नमस्ते। अहिले भइरहेको भाइनेट इन्टरनेसनल वुमेन च्याम्पियनसिपमा हजुरहरूको साथ र सहयोग धेरै नै राम्रो छ र हजुरहरूकै साथ सहयोगले हामी यहाँसम्म आएका छौँ र अब पालो आएको छ एउटा कडा परीक्षाको। यो खेल मैदानमा जित्ने मात्रै होइन, एउटा इतिहास रच्ने क्षण हो नेपालको लागि, नेपालको सम्मानको लागि। आउनुहोस्, हामीलाई साथ दिनुहोस्, हामीसँगै एउटा इतिहास रचौँ दशरथ रंगशालामा। धन्यवाद।
नेसनल वुमेन च्याम्पियनसिपमा हजुरहरूको साथ र सपोर्ट एकदमै प्रशंसा योग्य छ। हजुरहरूको साथ सपोर्टले नै आज हामी यहाँसम्म आएका छौँ र अब रहेको छ कडा परीक्षाको। यो खेल मैदानमा जित्ने मात्रै होइन, इतिहास रच्ने क्षण पनि हो नेपालको लागि र नेपालको सम्मानको लागि। आउनुहोस्, हामीलाई साथ दिनुहोस् दशरथ रंग।
नमस्ते, म प्रीति राई। हाल भइरहेको भाइनेट इन्टरनेसनल वुमेन च्याम्पियनसिपमा हजुरहरूको साथ र सहयोग प्रशंसा योग्य छ। हजुरहरूको साथ र सहयोगले गर्दा नै हामी यहाँसम्म आएका छौँ र अब पालो आएको छ कडा परीक्षाको। परीक्षा आफ्नै मैदानमा, यो खेल मैदानमा जित्ने मात्र होइन, यो एउटा इतिहास रच्ने क्षण पनि हो। नेपालको सम्मानको लागि आउनुहोस्, हामीलाई साथ दिनुहोस्, हामीसँगै एउटा इतिहास रचौँ दशरथ रंगशालामा। धन्यवाद।
सबैजनाले राम्रो खेल्नुभयो। हामीसँग अब सबैजना पोटेन्सियल प्लेयरहरू नै छ, जसलाई खेलाए पनि खेल्न सक्ने खालको सबैजना प्लेयरहरू हुनुहुन्छ र अब भोलि अब फाइनल छ, सबैलाई थाहा नै छ। सो अब फाइनलको लागि नै फाइट गर्ने हो। अब आजसम्म हामी सिल्भर मेडलमै छौँ अब बोथ टिमले। अब भोलि चाहिँ हामी गोल्ड मेडलको लागि फाइट गर्नेछौँ। अब दुवै टिम भोलि गएर एकजना मात्रै च्याम्पियन हुने हो। अब जसले बढी अब फिल्डमा मिहिनेत गर्छ, डिसिप्लिनमा खेल्छ, जसले एज अ टिम खेल्छ, अब त्यसले नै जित्ने हो। सो हामी रेडी नै छौँ र हामी आफ्नो तर्फबाट बेस्ट दिनेछौँ। यो चाहिँ अब एक वर्षमा हामीले अब तिनवटा फाइनल अब खेल्दैछौँ होइन। अब एज अ क्याप्टेनको रूपमा पनि यो चाहिँ पर्सनली अब इम्प्याक्ट पर्छ र अब जे होस् फेरि पनि अब चान्स आएको छ हामीलाई फेरि अब इम्प्रुभ गर्नलाई होइन, फेरि अब गोल्ड मेडल अब जित्नलाई, अब च्याम्पियन हुनलाई। अब भोलिका दिनमा अब भोलि चाहिँ अब पक्कै पनि हामी एज अ टिम राम्रै गर्छौँ होइन। अब यो पर्सनली मलाई मात्रै नभएर अब हामी टिमलाई नै छ नि त, अब टिमलाई नै अब हामीले चाहिँ गोल्ड मेडल नजितेको यतिका वर्ष भइसक्यो, हामीले जित्नै पर्छ भन्ने हामी सबैमा एउटा जुन त्यो एउटा भोक छ नि त। अनि भोलि चाहिँ अब हामीले सकभर हामीले कम मिस्टेक गर्नु पर्यो र हामीले एज अ टिम खेल्नु पर्यो र अब डिसिप्लिनमा बसेर अब कोचको अनुसार फिलोसफी अनुसार चाहिँ हामीले लास्टसम्म चाहिँ हामीले खेल्यौँ भने पक्कै पनि राम्रो रिजल्ट हुन्छ जस्तो लाग्छ। मलाई चाहिँ अब फर्स्ट टाइम युरोप खेल्दाखेरि चाहिँ एकदमै खुसी लागेको थियो। अब जुन मैले त्यहाँनिर गएर खेलेँ, अब जुन एउटा पर्फर्मेन्स मैले जति मैले नेपालबाट सिकेर गएको थिएँ, मैले आफ्नो बेस्ट नै गरेँ र त्यहाँनिर चाहिँ मलाई टिममेट्सहरूले पनि एकदमै इन्करेज गर्नुभयो, अब कोचहरूले पनि। त्यसपछि त्यहाँ गएर मैले केही न केही कुराहरू चाहिँ एउटा सिक्ने मौकाहरू पाएँ अनि त्यही कुराहरूलाई चाहिँ मैले यहाँ आएर चाहिँ इम्प्लिमेन्ट गरेको जस्तो लाग्छ र केही न केही मैले हाम्रो टिमलाई चाहिँ मैले सपोर्ट गरे जस्तो चाहिँ लाग्छ।
खेलको समीक्षा गरिदिनु अनुरोध गर्दछु।
धन्यवाद। सो ओभरअल फुटबल राम्रो भयो आज चाहिँ होइन। म्यानमारलाई हामीले बराबर गर्न सक्यौँ। लाइक फर्स्टको 8 मिनट जति चाहिँ हामी अलिक अतालियौँ हाम्रो डिफेन्डर्सहरू चाहिँ। सो अर्गनाइज गर्न नपाउने बित्तिकै हामीले फ्री किकमा कन्सिड गऱ्यौँ। त्यस पछाडि गीता राणाको अलिकति प्रब्लम भयो। सो दुईजना चाहिँ बिमला विक र बिमला विक अब अलिकति यो हाई पर्फर्मेन्सको म्याच भएको कारणले अलिकति अतालिएको थियो त्यो चाहिँ। सो गीता राणाले ओभर कन्फिडेन्ट गर्यो डिफेन्समा चाहिँ। सो अञ्जना राणा मगर नि ठ्याक्कै पोजिसनमा नभएको कारणले गर्दाखेरि फर्स्ट गोल पनि कन्सिड भयो। सेकेन्डमा त अब ओपन नेटै भयो त्यसले गर्दाखेरि चाहिँ। सो त्यस पछाडि चाहिँ हामीले लगातारै अब कोही पनि प्लेयर्सहरूलाई चाहिँ सो नअतालिकन अझै हामीसँग समय छ, हामीले टाइममा अब गोल हामीले खायौँ तर पनि समय छ हामीसँग चाहिँ, डजन्ट म्याटर। तर पनि अब सुसाम्बाको वान म्यान रनिङ, त्यस पछाडि सविता राणा मगर अन टाइममा चाहिँ त्यो ठाउँमा पुग्नु होइन। त्यस पछाडि 1-1 ड्र भयो, त्यो पनि राम्रो थियो। त्यसपछि सेकेन्ड गोल कन्सिड भएपछि अझै पनि हामीसँग चान्सेस बेसी छ। सो हामीले जस्तो खालको ट्रेनिङ गरिरहेको थियौँ, हामीले चाहिँ टाइममा चाहिँ जो कम्बिनेसन प्ले को चाहिँ एक्ज्याक्टली प्रीति राई र साम्बाको चाहिँ एक्ज्याक्टली कम्बिनेसन राम्रो भयो। सो त्यो ड्र भयो। सो त्यस पछाडि चाहिँ पकड हामीले बलियो बनायौँ त्यस पछाडि चाहिँ। सो म्यानमारलाई चाहिँ हामीले चाहिँ उनीहरूको 3 डिफेन्डर 3 मिडफिल्डर चाहिँ हामीले जस्तै सरुलाई मैले युज गरेँ, सरू प्रीति र रेणुलाई चाहिँ त्यो बिचको तिनवटा मिडफिल्डर चाहिँ कुनै हालतमा खेल्न पाउँदैन आज चाहिँ। सो त्यस पछाडि रश्मि घिसिङलाई चाहिँ इनमा लिएर आएर चाहिँ हामीले चाहिँ वेल अर्गनाइज गरेर चाहिँ कम्प्याक्ट गर्ने, उनलाई चाहिँ बल खेल्न नदिने। त्यस पछाडि अर्गनाइज पनि भयो, उनले चान्स पनि कम पाए। सो हामीले चाहिँ बेसी चान्सेसहरू क्रिएट गऱ्यौँ आज चाहिँ। सो कन्भर्ट त गर्न सकेन त्यस पछाडि चाहिँ, तर ओभरअलमा चाहिँ हाम्रो जुन चाहिँ अर्गनाइज थियो, जुन चाहिँ फिलोसफी थियो, त्यो अनुसार चाहिँ हाम्रो प्लेयर्सहरूले चाहिँ खेल्थ्यो आज चाहिँ। खास चाहिँ आज चाहिँ अब हामीले चाहिँ रेस्ट पनि गराएको, जस्तै बिमला चौधरी येलो कार्ड पनि थियो, अनि रेखा पौडेलको दुईवटा म्याच राम्रो भइरहेको थिएन नि त।
होइन। अनि उसलाई आफैलाई पनि नराम्रो फिल भइरहेको थियो। त्यो मैले चाहिँ अब ड्रप गरौँ आज चाहिँ होइन दुईवटा प्लेयरलाई चाहिँ। सो त्यस पछाडि चाहिँ एन्जिलालाई पनि अब सो एन्जिलालाई त ड्रप गराउनु पर्ने थिएन, तर पनि अब अञ्जनालाई चाहिँ ट्राई गरौँ न, यतिको प्रेसर म्याचमा चाहिँ कति खेल्दो रहेछ उसले पनि भन्ने कुरा हो मेन चाहिँ हाम्रो चाहिँ। अनि मैले चाहिँ अब त्यो प्लेयरहरू युज गर्ने बित्तिकै चाहिँ अर्गनाइज त गर्नु परिहाल्यो होइन। सो सेकेन्ड प्लेयरहरू मैले खेलाउने बित्तिकै चाहिँ यो अर्गनाइजमा चाहिँ राम्रो काम गर्नु पर्यो। सेकेन्ड स्ट्रक्चर चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो। तिमी जति राम्रो खेल, फुटबल जति गर, तिमी छक्काउ ड्रिब्लिङ गर, लामो पास खेल, सर्ट पास खेल, अनि त्यसपछि अफ the बलमा वेल अर्गनाइज भएन भने हामी हार्छौँ, स्योर हो त्यो चाहिँ होइन। सुरुको 8-10 मिनट चाहिँ प्रब्लम भयो, त्यस पछाडि सबैजनाले चाहिँ बुझ्यो अब हामीले चाहिँ यिनीहरूको मान्छेलाई चाहिँ कभर गर्दै खेल्यो भने चाहिँ अनि हामी जस्तो प्लेयर पनि खेल्न सक्दो रहेछ भन्ने वातावरण चाहिँ सिर्जना भयो मेन चाहिँ। मैले चाहिँ रश्मिलाई चाहिँ एक्ज्याक्टली विङमा चाहिँ उनीहरूको मान्छे तानेपछि चाहिँ साम्बा फ्री हुनुभयो नि त होइन। सो मैले भित्र नै गर्ने बित्तिकै त फेरि त्यहाँ क्राउड हुन्छ नि त। सो समटाइम्स बाहिर आउने, समटाइम्स इन जाने होइन, त्यो बलको सिचुएसन अनुसार चाहिँ। सो रश्मि आउने बित्तिकै साम्बाले चाहिँ माथि बिहान त डिफेन्स चान्स पायो नि त कतिवटा बलहरू त होइन, उसले मान्छे तानिदियो, त्यो मान्छे कभर भयो नि त त्यहाँनिर चाहिँ। त्यसले गर्दाखेरि मैले चाहिँ उसलाई बाहिर लाइनमा आएछ, लाइनमा आएन भने त उसलाई अपर्च्युनिटी भयो, क्लियर अपर्च्युनिटी भयो नि त बल लाने त होइन, पेनेट्रेट गर्ने। सो उसले चाहिँ बाहिर तानिदिने बित्तिकै साम्बालाई चाहिँ अर्को मान्छेले कभर गर्छ। 1v1मा त भयो नि त चान्सेस बेसी। सो 2v1मा त प्रब्लम हुन्छ होइन, उनीहरूको मान्छे 2 साम्बा एक्लै भयो नि त। सो 1v1मा चाहिँ हामीले त्यो कुराहरू चाहिँ काम गर्न पाएको, त्यसले गर्दा मैले लाइनमा चाहिँ बेसी लिएर आइरहेको। गाह्रो हुन्छ स्योर हो त्यो त तपाईँको क्वेसन अनुसार चाहिँ, किनभने डिफेन्स लाइन चाहिँ मेन भनेको अब वेल अर्गनाइज त हो नि होइन। सो वेल अर्गनाइज भनेको अब सेन्टर डिफेन्डर हो, सो फुल ब्याकलाई त्यति थाहा हुँदैन नि त, फुल ब्याकलाई त उसले कमान्ड गरिदिनु पऱ्यो। सो नेक्स्ट उसको साइडको डिफेन्डर जो छ उसले कमान्ड गरिदिनु पऱ्यो। त फुटबल त कमान्डिङ हो नि त होइन, तपाईँको म्यासेज डेलिभर गर्ने हो नि त। सो यतापट्टि मान्छे आयो ओके म्यान अन, अर्को मान्छे आयो म्यान अन, then अर्को लास्ट म्यान त अर्को हुन्छ, फरक हुन्छ नि त। सो बलको कहाँनिर चाहिँ स्ट्रङ साइड चाहिँ त्यो साइडमा त सबै कम्प्याक्ट गर्छ नि त। सो लास्ट म्यानले सबै गर्छ नि त। त्यसले गर्दाखेरि चाहिँ ठिकै छ, अर्कोचोटि अझै यो बिग्रिएको कुरालाई चाहिँ अब सपारेर लान्छौँ हामी चाहिँ। सो सरू त आज त आउटस्ट्यान्डिङ भयो, यति राम्रो खेल्थ्यो उसले चाहिँ। जस्तो मैले ड्युटी दिएको थिएँ उनीहरूको, पहिला चाहिँ मैले नम्बर 5 उनीहरूको प्लेमेकर थियो, त्यो नम्बर 5 आएन पहिला चाहिँ होइन। त्यसै नम्बर 20लाई चाहिँ मैले कभर गर्नुपर्छ, तिमीले चाहिँ अफ the बलमा चाहिँ भने उसले त्यो पनि राम्रो गरिदियो। त्यस पछाडि सेकेन्डमा चाहिँ नम्बर 5 हो, नम्बर 5ले जुन पहिलाको दुईवटा म्याचमा गरेको थियो त्यो काम चाहिँ आज गर्न दिएन सरूले चाहिँ। सो सरूले त्यो पनि गर्न दिएन। नेक्स्टमा सरूले फेरि बल पोजिसनमा पनि राम्रो गरिदियो कि। So combination play, wing play सबैमा चाहिँ उसले एफोर्ट चाहिँ लगायो। जस्तो उसलाई फिल भयो होला अब मैले राम्रो एफोर्ट गरिनँ भने यसले बाहिर राख्छ मलाई, स्योर हो होइन। मैले अहिले काम त राम्रो गर्नु पऱ्यो नि त उसले दिएको टास्कमा त। सो यो टास्कमा मैले राम्रो सफल भयो भने त म यही तरिकाले म यही फर्मेसन पनि युज गर्नु सक्छु मैले चाहिँ फाइनलमा चाहिँ। त्यही हो चाहिँ। आज मेरो विचार त आइरहेको थियो होइन, त म्याच चाहिँ अलिक टफै भयो होइन, टफ भयो। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ हार नभ्यो भन्ने हिसाबमा चाहिँ गइरहेको थियो। सो सबैलाई ट्राई गर्दा पनि प्रब्लम आउँछ टिममा चाहिँ होइन, त्यसले गर्दाखेरि मिलाएर जानुपर्छ जहिले पनि। त्यसले गर्दाखेरि सबैलाई चान्स दिँदाखेरि हामी आफैलाई गाह्रो पर्छ कि, त्यसले गर्दा चान्स आउँछ बिस्तारै, हतार गऱ्यो भने त आउँदैन नि त। र बिस्तारै हामी काम गर्छौँ, त्यो उषानाथको पालो आउँछ।